नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नारायणगढ बुटवल र मुगलिन पोखरा सडकको काममा तीव्रता आएको मन्त्री ज्वालाको भनाई। दुवै राजमार्गहरूको एक साइड टु लेन छिटोभन्दा छिटो सक्ने दावी। सुनसरीमा हात्तीको आक्रमणबाट वृद्धको मृत्यु, शव परीक्षणको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। टर्कीद्वारा विद्रोही हमलामा संलग्न रहेको आरोपमा 38 जना संदिग्ध पक्राउ, गुलेन आन्दोलनसँग जोडिएको भनाई। नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नारायणगढ बुटवल र मुगलिन पोखरा सडकको काममा तीव्रता आएको मन्त्री ज्वालाको भनाई। दुवै राजमार्गहरूको एक साइड टु लेन छिटोभन्दा छिटो सक्ने दावी। सुनसरीमा हात्तीको आक्रमणबाट वृद्धको मृत्यु, शव परीक्षणको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। टर्कीद्वारा विद्रोही हमलामा संलग्न रहेको आरोपमा 38 जना संदिग्ध पक्राउ, गुलेन आन्दोलनसँग जोडिएको भनाई। र एपीएफलाई हराउँदै पुलिसले जित्यो राष्ट्रिय भलिबलको उपाधि। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नारायणगढ बुटवल र मुगलिन पोखरा सडक खण्डको कामले तीव्रता पाएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुवै राजमार्गहरूको एक साइड टु लेन छिटोभन्दा छिटो सक्ने गरी काम अघि बढाएको पनि बताउनुभयो। उहाँले सरकारले सो क्षेत्रमा समस्या समाधान पहिचान गरिसकेकाले अब काम तीव्र रूपमा अघि बढ्ने दावी गर्नुभएको छ। उहाँले मन्त्रालय सहितको टिम केही दिनमै सो राजमार्गको अवलोकन एवं निरीक्षणका लागि जाने, सो क्रममा सर्वपक्षीय भेला राखेर समस्याको समाधान गरी काम टुङ्ग्याउन सक्ने बताउनु भएको छ। उहाँले सो सडक खण्डका मुख्य समस्या स्थानीय निर्माण सामग्री रहेको बताउनु भएको छ। निर्माण सामग्रीको हकमा पनि नारायणगढ बुटवलको पूर्वी खण्डमा समस्या नरहेको तर पश्चिम खण्डमा रहेको केही समस्याको समाधानका लागि स्थानीय तहसँग समन्वय र सहकार्यको पहल गरिरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसकी नेत्री एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आरजु राणाले विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा भएको एक कार्यक्रममा बोल्दै नेत्री राणाले सानो उमेरमा हुने विवाह रोक्नको लागि विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले विवाह गर्नको लागि पहिला नै लाइसेन्स लिनुपर्ने व्यवस्था गर्न सके कम उमेरमा विवाह गर्ने र विवाहको नाटक गरेर बेच्ने परिपाटी अन्त्य हुने पनि बताउनुभयो। उहाँले विवाह गर्नका लागि लाइसेन्स लिन नागरिकता र अन्य तथ्यहरू आवश्यक हुने भएकाले बाल विवाह रोक्न यसले मद्दत गर्ने पनि बताउनुभयो। उहाँले यसका लागि वडा तहदेखि कानुनी रूपमा नीति बनाउन आवश्यक रहेको बताउनुभयो। विश्व खाद्य तथा कृषि संगठन प्रमुख क्यू दोङ युले वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोसँग भेटवार्ता गर्नुभएको छ। भेटमा नेपालसँगको सहकार्यलाई निरन्तरता दिँदै जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्ने र अनुकूलनको कार्यक्रम सञ्चालन गर्ने बारे छलफल भएको हो। प्रमुख युले नेपालमा बाँस खेतीको सम्भावना धेरै रहेकाले राष्ट्रिय कार्यक्रम नै बनाएर अघि बढ्न सुझाव दिनुभएको छ। गरिबीको रेखा मुनिको जनसङ्ख्याको जीवनस्तर उकास्न, जैविक विविधताको संरक्षण गर्न, भूक्षय रोक्नका साथै जलवायु परिवर्तनको असर कम गर्न बाँस खेती विकल्प हुन सक्ने सुझाव उहाँले दिनुभएको छ। नेपालमा खेती नगरिएका र बाँझो जमिनको उपयोगमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। स्थानीय तथा प्रदेश सरकारले कृषि वनको कार्यक्रमलाई बढावा दिनुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई हटाउन नहुने बताइएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले कक्षा 10 मा लिने माध्यमिक परीक्षा शिक्षा परीक्षा एसईई हटाउनु नहुने बताउनु भएको हो। उहाँले विद्यार्थीहरूको गुणस्तर मापन गर्ने विधि नै परीक्षा भएकाले भन्दै कक्षा 10 मा लिइने परीक्षा हटाइएमा विद्यार्थीहरूको गुणस्तर खस्किने पनि बताउनुभयो। उहाँले एसईई हटाइँदा विद्यार्थीहरूले राम्रो गर्छन् भन्नेमा आफूलाई विश्वास नभएको पनि बताउनुभयो। अध्यक्ष शर्माले कक्षा 8 पछि एकैपटक 12 कक्षामा परीक्षा लिँदा विद्यार्थीहरूको उत्तीर्ण हुने दर घट्ने पनि बताउनुभयो। उहाँले कक्षा 10 मा अनुत्तीर्ण हुने विद्यार्थी पुनः भर्ना भएर पढ्न सक्ने, तर कक्षा 12 मा विद्यार्थी अनुत्तीर्ण भए उमेरको कारणले पनि पुनः पढ्न मन नगर्ने मनोवैज्ञानिक पाटोको पनि ख्याल गर्नुपर्ने बताउनुभयो। उहाँले कक्षा 10 मा परीक्षा आवश्यक रहेको बरु कक्षा 10 को परीक्षा केन्द्रले नगरिकन प्रदेश तहले गर्न सक्ने उल्लेख पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाट टुङ्ग्याउने ठाउँमा पुगिसकेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरू सहमतिको धेरै नजिक पुगिसकेको र केही विषयमा अझै छलफल गरी टुङ्ग्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अप्ठ्यारा महसुस गरिएको ठाउँमा उदारता देखाएर भए पनि विधेयक टुङ्ग्याउनु पर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सहमतिबाटै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गो लगाउनु पर्ने बताउनुभयो। उहाँले विधेयकलाई पार्टीगत रूपमा मात्रै लिएर बुझ्न नहुने पनि बताउनुभयो। सांसद प्रधानले अझै केही समय थप गरेर सहमतिबाटै विधेयक टुङ्ग्याउनु पर्ने बताउनुभयो। माघे संक्रान्तिको अवसरमा थारू समुदायले माघ 1 गते टुँडिखेलमा माघी पर्व मनाउने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले सो बारेमा जानकारी गराएको हो। माघी महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ। यस वर्ष थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागेको थारू राष्ट्रिय माघी महोत्सव 2080 का संयोजक प्रेमीलाल चौधरीले बताउनु भएको छ। उहाँले थारू सांस्कृतिक झाँकी, थारू सांस्कृतिक प्रस्तुति, थारू खानपिन प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला पुस्तक प्रदर्शनी एवं बिक्री हुने पनि बताउनु भएको छ। सरकारले माघ 2 गते 26औं भूकम्प सुरक्षा दिवस 2080 मनाउने भएको छ। बिहिबार 26औं भूकम्प सुरक्षा दिवस प्रचार प्रसार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको हो। सरकारले माघ 2 गते स्थानीय स्रोत र प्रविधि समेत प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नारासहित दिवस मनाउन लागेको छ। विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि सरकारले हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। विगतका वर्षको जस्तै यो वर्ष पनि सरकारले देशभर विभिन्न भूकम्पीय सचेतना कार्यक्रम गर्दै मनाउन लागेको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले बताउनु भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 स्थित सिमरवन जंगल नजिक हात्तीको आक्रमणबाट आज एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार स्थानीयवासी 69 वर्षीय भीमबहादुर विष्टको मृत्यु भएको हो। जंगलबाट घाँस लिएर आइरहेका उहाँमाथि हात्तीले आक्रमण गरेको थियो। प्रहरीका अनुसार उहाँको घटनास्थलमा नै मृत्यु भएको हो। विष्टको शव परीक्षणका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नानगढ बुटवल र मुगलिन पोखरा सडकको काममा तीव्रता आएको मन्त्री ज्वालाको भनाई। दुवै राजमार्गहरूको एक साइड टु लेन छिटोभन्दा छिटो सक्ने दावी। सुनसरीमा हात्तीको आक्रमणबाट वृद्धको मृत्यु, शव परीक्षणका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। टर्कीद्वारा विद्रोहमा संलग्न रहेको आरोपमा 38 जना संदिग्ध पक्राउ, गुलेन आन्दोलनसँग जोडिएको भनाई।
र एपीएफ लहराउँदै पुलिसले जित्यो राष्ट्रिय भलिबलको उपाधि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाले महानगरभित्रका पशुपालक 10,000 किसानलाई दुधमा अनुदान दिने भएको छ। गत वर्ष 68वटा सहकारी र 10वटा फार्म मार्फत दुध बिक्री गरेका ती किसानलाई रु 6 करोड 37 लाख अनुदान दिन लागेको हो। उनीहरूले 2 करोड 10 लाख लिटर दुध बिक्री गरे बापत यो अनुदान पाउनेछन्। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले पहिलो पटक निर्वाचित भएपछि दुधमा अनुदान दिन थालिएको हो। उहाँको अनुसार पहिलो वर्ष प्रति लिटर 25 पैसा अनुदान दिएको थियो। त्यसपछिका 2 वर्ष प्रति लिटर रु 1 र त्यसपछिको यो सहित तेस्रो वर्ष प्रति लिटर रु 3 अनुदान दिइँदैछ। गत वर्षको दुधको अनुदान रकम यो वर्ष दिइँदैछ। बजेटमा रु 5 करोड 50 लाख दुधको अनुदानमा विनियोजन गरिएकामा अपुग भएपछि पूरक बजेट मार्फत रु 87 लाख थप गरिएको प्रमुख दाहालले जानकारी दिनुभएको छ। यसैबीच भरतपुर महानगरपालिका 10 मा रहेको चितवन माध्यमिक विद्यालयले आफ्नो 70औं वार्षिकोत्सव तथा अभिभावक दिवस आउँदो माघ 3 गते विविध कार्यक्रम गरी मनाउने भएको छ। चितवनकै जेठो विद्यालयका रूपमा स्थापित चितवन माविले गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शिक्षा, विद्यार्थी र अभिभावकसँगको त्रिकोणात्मक सम्बन्ध कायम गराउन पहल गर्दै आइरहेको विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष प्रकाश अधिकारीले बताउनु भएको छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ हुँदै आएको सो विद्यालयमा हालसम्म 748 जना विद्यार्थी अध्ययन गर्दै आइरहेका छन् भने शिक्षक कर्मचारीहरूको सङ्ख्या अहिलेसम्म 47 जना रहेको अधिकारीको भनाइ छ। शुद्ध पिउने पानीको व्यवस्थापन गरिनुका साथै खाली पिरियडको व्यवस्थापन सहित पारदर्शी तरिकाले विद्यालयको नतिजा प्रस्तुत गरिँदै आएको विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी शर्माले बताउनु भएको छ। उहाँका अनुसार सप्ताहव्यापी हुने उत्सवमा पौष 22 गतेदेखि आजसम्म खेलकुद तथा विविध बौद्धिक कार्यक्रमहरू हुँदै आएको र भोलिदेखि 29 गतेसम्म जिल्लास्तरीय junior Red Cross Society running shield हाजिरी जवाफ प्रतियोगिता गरिनेछ। त्यस्तै गरी माघ 2 गते खुल्ला नृत्य तथा गायन प्रतियोगिता तथा आन्तरिक पुरस्कार वितरण गरिनेछ। त्यस्तै माघ 3 गते अभिभावक खेलकुद छात्रवृत्ति वितरण र सम्मान गरिने प्रधानाध्यापक शर्माको भनाइरहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानीको पेमेन्ट प्रणाली लागू गर्ने भएको छ। बोर्डले बिहिबार पत्रकार सम्मेलन गर्दै माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सहभुक्तानीको पेमेन्टको व्यवस्था लागू गर्ने बताएको हो। सेवा प्रदायक स्वास्थ्य संस्था, बीमित नागरिक र सरकारवालाहरूले जवाबदेही र सचेत भएर स्वास्थ्य सेवा दिन र दिनको लागि सहभुक्तानीको पेमेन्ट लागू गर्न बोर्डले अपिल समेत गरेको छ। बोर्डले प्रेषण सेवा सम्बन्धी व्यवस्था पनि लागू गरेको छ। दीर्घ रोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बिमितलाई हाल एक एक महिनाका लागि दिइरहेको औषधि 3-3 महिनाका लागि दिइने व्यवस्था समेत लागू गरिएको जानकारी बोर्डले दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै बोर्डका अध्यक्ष गुणराज लोहनीले स्वास्थ्य बीमा कार्यक्रममा प्रेषण सेवा सम्बन्धी कार्यविधि 2080 परिमार्जन सहित लागू गर्न लागि बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्की प्रहरीले 38 संदिग्धहरूलाई 2016मा कुको प्रयास गरेको आरोपमा पक्राउ गरेको आन्तरिक मन्त्री अली यर्लिकायले बताउनु भएको छ। संदिग्धहरू गुलेन आन्दोलनसँग जोडिएका थिए। गुलेन आन्दोलन मुस्लिम धर्महरू फेथुल्लाह गुलेनको नेतृत्वमा र नामाकरण गरिएको हो, जसलाई उनका अनुयायीहरूले आध्यात्मिक नेताको रूपमा मान्दछन्। अङ्काराले अमेरिकामा रहेका फेथुल्लाह गुलेनले कम्तीमा 250 जनाको ज्यान जाने गरी भएको कुप्रयासको मुख्य योजनाकार रहेको आरोप लगाएको छ। टर्की सरकारले विद्रोहको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूमाथि कारवाही सुरु गरेको छ। कालिका समाचारमा अब खेल समाचार।
साबिक विजेता सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। सुर्खेतको वीरेन्द्रनगरमा रहेको खुला मञ्चको कोर्टमा आज भएको फाइनलमा पुलिसले एपीएफलाई 3-1 को सेटमा हराएको छ। एपीएफले पहिलो सेट 25-22ले जिते पनि त्यसपछि लगातार 3वटा सेट गुमायो। पुलिसले दोस्रो सेट 25-19, तेस्रो सेट 25-18 र चौथो सेट 25-3ले गुमायो। उपाधिसँगै पुलिसले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेता एपीएफले 50,000 रुपियाँ प्राप्त गरेको छ। आजै तेस्रो स्थानका लागि भएको खेलमा गण्डकी प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटले हरायो। गण्डकीले पहिलो सेट 25-22ले जित्यो। दोस्रो सेट आर्मीले 26-24ले जित्दै खेल 1-1 को बराबरीमा ल्यायो, तर त्यसपछिको दुई सेट जित्दै गण्डकी विजयी भयो। गण्डकीले तेस्रो सेट 26-24 र चौथो सेट 25-22ले जित्यो। गएको पुस 29 गतेदेखि सुरु भएको प्रतियोगितामा 3वटा विभागीय टोलीसँग 7वटा प्रदेश गरी 10वटा टोलीको सहभागिता रहेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नारायणगढ, बुटवल र मुगलिन पोखरा सडकको काममा तीव्रता आएको मन्त्री ज्वालाको भनाई। दुवै राजमार्गहरूको एक साइड टु लेन छिटोभन्दा छिटो सक्ने दावी। सुनसरीमा हात्तीको आक्रमणबाट वृद्धको मृत्यु, शव परीक्षणका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। टर्कीद्वारा विद्रोहमा संलग्न रहेको आरोपमा 38 जना संदिग्ध पक्राउ, गुलेन आन्दोलनसँग जोडिएको भनाई। र एपीएफलाई हराउँदै पुलिसले जित्यो राष्ट्रिय भलिबलको उपाधि। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।